सोच गरे मात्र नयाँ योजना आउँछ, पहिलाको भन्दा फरकपनले आफ्नो जीवनलाई परिवर्तन गराउँछ। सम्पूर्ण नमस्कार, म लक्ष्मण तामाङ, यहाँहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत छ। आज मैले कक्षा 4 र 5 को विद्यार्थी भाइबहिनीहरूको लागि भनेर नेपाली विभिन्न सामग्रीहरू तयार पारेको छु। यहाँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब ढिला नगरी हाम्रो विषयवस्तुतर्फ लागौँ। भाइबहिनीहरू, हामी भाषा भनेको के हो, व्याकरण भनेको के हो भन्ने कुराहरू अहिले हामी बुझ्नका लागि गइरहेका छौँ है त। हामीलाई हाम्रो जीवनमा भाषाको अत्यन्त महत्त्वपूर्ण रहेको छ। भाषा राम्रोसँग नजानेकै कारणले गर्दा, भाषा राम्ररी बुझाउन नसकेकै कारणले गर्दा कैयौँ घर परिवारहरूमा चाहिँ झगडाहरू भइरहेका छन्, कैयौँ परिवारहरूमा चाहिँ तनावहरूको सिर्जना भएको छ। हो, त्यही भाषाको कुरा गर्दैछौँ है हामी। भाषा भनेको के रहेछ, भाषाको किन महत्त्व छ भन्ने कुराहरू हामी यो पाठमा सिक्नको लागि गइरहेका छौँ। भाइ बहिनीहरू, भाषा भनेको के होला? पक्कै पनि भाइ बहिनीहरूलाई पनि पक्कै पनि थाहा छ है। भाषा भनेको हामीले पनि प्रयोग गर्दै आइरहेका छौँ। जुन मैले बोलिरहेको छु, भाइ बहिनीहरूले तिनीहरू सबै के हो त? भाषा नै हुन्। तर भाषा भनेको के रहेछ अझै पनि हामी बुझ्ने कोसिस गर्छौँ है त। भाषा भनेको मानिसले मानिससँग आफ्नो भावना, विचार तथा मानवीय अभिव्यक्ति आदान प्रदान गर्ने माध्यम हो। अर्को अर्थमा मानिसले बोल्ने वर्ण वा अक्षरलाई भाषा भनेर भनिन्छ। भाषा भनेको मानिसले मानिससँग आफ्नो भावना, विचार र मानवीय अभिव्यक्ति प्रदान गर्ने माध्यम हो भनेर भनेको छ। दुई डाँडा बीचलाई चाहिँ के हो त? जोड्ने काम कसले गर्यो, केले गरेको हुन्छ? पुलले गरेको हुन्छ। चाहे त्यो झोलुङ्गे पुल होस्, चाहे त्यो चाहिँ कङ्क्रिटले बनेको पुल होस्, हो कि होइन? एउटा वारीको मान्छे र पारीको मान्छेलाई भेटघाट गर्नको लागि, सहज बनाइदिनको लागि त्यो माध्यम चाहिँ पुलले बनेको हुन्छ। त्यसरी नै मान्छेको पनि विचार, भावना र विभिन्न उनीहरूको अभिव्यक्तिहरू, बोल्नुपर्ने कुराहरू, बताउनु पर्ने कुराहरूलाई चाहिँ एकदम सहज सजिलो बनाइदिने खालका जे चिज छन् त्यो चिजको नाम हो भाषा हो है। भाषाले आफ्नो मनभित्र रहेको भावना, कुराहरू, तिनीहरू सबै अभिव्यक्तिहरू आदान प्रदान गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त? त्यो भाषा हो। त्यसलाई भाषा भनिन्छ। भाषा भनेको मानिसले मानिससँग आफ्नो भावना, विचार, मानवीय अभिव्यक्ति आदान प्रदान गर्ने माध्यम भनेको त्यो नै हो। माध्यम हो एउटा, भाषा भनेको एउटा माध्यम मात्रै हो। अर्को अर्थमा मानिसले बोल्ने वर्ण वा अक्षरहरूको ध्वनिलाई भाषा भनेर भन्दो रहेछ। ध्वनि भनेको भाषाको सबैभन्दा सानो एकाइ हो। ध्वनि भनेको भाषा बन्नलाई चाहिने अत्यन्त आवश्यकता कुरा हो। जसको ध्वनि आउँदैन, आवाज आउँदैन, त्यसलाई त भाषै भनिँदैन, भाषै आउँदैन है। मानिसले उच्चारण गरी निस्किएको साङ्केतिक आवाजले ध्वनि भनिन्छ। मानिसले उच्चारण गरी निस्किएको साङ्केतिक आवाजलाई के भनिन्छ? ध्वनि भनिन्छ। साङ्केतिक तरिकाले निकालिएको आवाजहरूलाई ध्वनि भनिन्छ। जस्तै आ, इ, उ, ओ, हैन, यिनीहरूलाई चाहिँ के भन्छ? ध्वनि भनेर भनिन्छ। यो ध्वनिलाई टुक्राउनै मिल्दैन, टुक्राउन सकिँदैन। जब ध्वनिलाई लिपिबद्ध गरिन्छ त्यसलाई वर्ण भनिन्छ। भनेको मतलब अब मैले बोलिरहेको जुन ध्वनि निकालिरहेको छ नि, ओ, आ, इ, क, यस्ताहरूलाई जब हामीले लेख्न थाल्दछ त्यसलाई चाहिँ हामी वर्ण भनेर भनिन्छ। साङ्केतिक तरिकाले अन्य पशुपक्षी र जनावरहरूले पनि भावना प्रकट गर्छन्, तर त्यसलाई भाषा भनिँदैन। भाषा बन्न अर्थयुक्त वर्ण तथा अक्षरहरूको प्रयोग भएको हुनुपर्छ। भनेको मतलब जनावरहरूले पनि आफ्नै किसिमको साङ्केतिक तरिकाले आफ्ना भावनाहरू प्रकट गरिरहेको हुन्छ। अर्थात् चराचुरुङ्गी, विभिन्न जीवजन्तु लगायत पशुपक्षीले पनि, पशु चौपाले पनि आफ्ना भावनाहरू साङ्केतिक रूपमा प्रस्तुत गरिरहेको हुन्छ, तर तिनीहरूलाई भाषा चाहिँ नभनिँदो रहेछ। भाषा त मात्र मानिसले मात्र बोल्ने रहेछ। भाषा बन्न अर्थयुक्त वर्ण तथा अक्षरहरूको प्रयोग हुनुपर्दछ। भाषा बन्न अर्थयुक्त वर्ण र अक्षरहरूको प्रयोग गर्नुपर्दछ। अक्षर भनेको के हो? यो हामी चाहिँ यो कक्षाको पछिल्लो कक्षामा चाहिँ हामी यो सिक्नेछौँ। अहिले चाहिँ हामी यसको विषयमा कुराकानी गर्दैनौँ। यसको विषयमा कुराकानी गर्ने हो भने अलि बुझ्न गाह्रो हुन्छ। वर्ण र अक्षरको विषयमा चाहिँ हाम्रो पछिल्लो क्लासमा हामी जोडेर यस विषयमा छलफल गर्नेछौँ। भाषा लेखेर र बोलेर प्रकट गर्ने गरी दुई प्रकारका हुन्छन्। व्यक्तिले ध्वनिको माध्यमबाट गरिने भाषालाई मौखिक भाषा भनिन्छ। मैले जुन बोलिरहेको छु नि यसलाई मौखिक भाषा भनिन्छ भने मैले यहाँ ल्यापटपमा लेखिरहेको छु, स्क्रिनमा लेखिरहेको छु, यसलाई चाहिँ हामी के भन्छ? लिखित भाषा भनिन्छ। यति थियो भाषाको परिचय है। अब व्याकरणको कुरा गरौँ है त। हामीलाई थाहा छ व्याकरणको अत्यन्त महत्त्वपूर्ण रहेको छ। नेपाली व्याकरणको त झन् हामी नेपालीहरूलाई नभई नहुने कुरा हुन्। प्रत्येक देशको आफ्नै व्याकरणहरू हुन्छन्, जस्तै अङ्ग्रेजीहरूको अङ्ग्रेजी व्याकरण हुन्छन्, चाइनिज व्याकरणहरू हुन्छन्, अमेरिकाको आफ्नै व्याकरण हुन्छ, रुसको आफ्नै व्याकरण हुन्छन्, अनि जापानको आफ्नै जापानिज व्याकरणहरू हुन्छन्। हो, यसरी आफ्नो देशका आफ्नै भाषाको व्याकरणहरू हुँदो रहेछ। त्यसै गरी हाम्रो नेपालमा पनि नेपाली व्याकरण रहेको छ। अब व्याकरण भनेको के रहेछ त हेरौँ है त। व्याकरण भनेको भाषा र लेखाइको प्रयोग गर्ने नियम र व्यवस्थालाई व्याकरण भनिन्छ भनेर लेखिएको छ। यहाँ के भनेको छ त? भाषा र लेखाइको प्रयोग गर्ने नियम। हामीले भाषा त बोल्छौँ, हामीले लेख्नु त लेख्छौँ, तर हामीले चाहिँ दीर्घ लेख्नुपर्नेलाई ह्रस्व लेखिदिने, एउटा उच्चारण गर्नुपर्नेमा अर्को उच्चारण गरिदिने हो। यस्तो भयो भने के हुन्छ त? हाम्रो त नमिल्दो रहेछ, बोलाइ नै नमिल्दो रहेछ, लेखाइ नै नमिल्दो रहेछ। हो, यही मिलाउनका लागि, बोल्नको लागि, राम्रो बोल्नको लागि, राम्रो लेख्नको लागि के चाहिँदो रहेछ? व्याकरण चाहिँदो रहेछ। हो, व्याकरण भनेको के रहेछ त? त्यही बोल्नलाई, त्यही लेख्नको लागि चाहिँ एकदमै नियम हुन्छ, नियममा बाँधिएको हुन्छ। हो, त्यो व्यवस्थालाई चाहिँ हामी के भन्दो रहेछ? व्याकरण भनिँदो रहेछ। यसले व्याकरणको संरचनाको व्याख्या गर्दछ। यसले भाषाको संरचना, भाषा कस्तो खालको छ त भनेर त्यो संरचना कसले चाहिँ व्याख्या गर्दो रहेछ त? व्याकरणले। कुनै पनि भाषा सिक्न र जान्नका लागि त्यस भाषाको व्याकरणको ज्ञान र जानकारी हुनुपर्दछ एकदमै है। कुनै पनि भाषा सिक्न र जान्न, कुनै पनि भाषा सिक्न र जान्नका लागि त्यस भाषाको व्याकरणको ज्ञान र जानकारी हुनुपर्दछ। शुद्धसँग लेख्नका लागि, शुद्धसँग बोल्नका लागि के चाहिँदो रहेछ त? भाषाको व्याकरणको ज्ञान र जानकारी हुनु आवश्यकता रहेछ। व्याकरणको अध्ययन बिना भाषालाई शुद्धसँग पढ्न र लेख्न सकिँदैन है। व्याकरणको अध्ययन बिना चाहिँ के हो त? भाषालाई शुद्धसँग पढ्न र लेख्नलाई नसक्दो रहेछ। त्यही भएर भाषाको यो व्याकरण, नेपाली व्याकरणको पनि अत्यन्त आवश्यकता रहेछ। त्यसैले भाषालाई शुद्धसँग बोल्न, पढ्न र लेख्न सिकाउने शास्त्रलाई व्याकरण भनिन्छ। व्याकरण भनेको अर्को पनि के रहेको छ त? भाषालाई शुद्धसँग बोल्न, पढ्न र लेख्न सिकाउने शास्त्रलाई व्याकरण भनिन्छ। हरेक भाषाको आफ्नै व्याकरण हुन्छ र नेपाली भाषाको पनि आफ्नै व्याकरण छ। जसले व्याकरण हामीले जानेनौँ भने भाइ बहिनीहरू, हामीले कहिले पनि नेपाली शुद्धसँग बोल्न पनि सक्दैनौँ, शुद्धसँग लेख्न पनि सक्दैनौँ। यदि नेपाली व्याकरण जानिएन भने, बुझिएन भने नेपाली हामीले पढ्न लेख्न सक्दैनौँ। त्यस पछाडि नेपाली नसकेपछि सामाजिक पनि लेख्न र पढ्न नसक्ने भयो। त्यस पछाडि स्थानीय लेख्न र बोल्न नजान्ने भयो। हो, त्यसको कारणले गर्दाखेरि नेपाली व्याकरणको अत्यन्त महत्त्वपूर्ण रहेको छ। नेपाली व्याकरण त हामी नेपालीहरूको ढुकढुकी नै हो, मुटु नै हो भन्दा कुनै फरक नपर्ला है। त्यही भएर नेपाली व्याकरणको अत्यन्त महत्त्वपूर्ण रहेको छ। नेपाली व्याकरण हामीले जान्नै पर्छ, सिक्नै पर्छ है त भाइ बहिनीहरू। आजको लागि यति नै भाइ बहिनीहरू। आजको सामग्री कस्तो लाग्यो त? हजुरहरूलाई मनमा लागेको विचार अथवा केही सुधार्नुपर्ने पक्षहरू हुनसक्छ, यो विषयवस्तु चाहिँ आइदिए हुन्थ्यो जस्तो त्यस्ता कुराहरू चाहिँ कमेन्टमा लेख्नको लागि नभुल्नुहोस् है। दोस्रो सामग्री लिएर आउँदा म हजुरहरू समक्ष वर्ण के हो, अक्षर के हो भन्ने विषयमा हजुरहरू समक्ष सामग्री लिएर उपस्थित हुनेछु। बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। शुभ दिन, शुभ रहोस्।